फर्मर मिस नेपाल श्रृङ्खला खतिवडा, जसले चाहिँ एक टाइम नेपाललाई ग्लोबली रिप्रेजेन्ट गरिरहेको थिए, अहिले it feels like she is losing everything.
श्रृङ्खलाको घर पनि जलाइदिएको है।
You see, just recently नै there was a trend going on social media, जुनमा चाहिँ हाम्रो नेपालको करप्टेड पोलिटिसियनको चिल्ड्रेनहरूलाई मान्छेहरूले एक्सपोज गरिरहेको थिए। नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ अनइम्प्लोइमेन्ट, पभर्टी र अनडेभलपमेन्ट जस्तो सिरियस इस्युज भएको ठाउँ, यहीँको पोलिटिसियनको छोराछोरीहरू चाहिँ फेरि living a luxurious life, super कार्सदेखि लिएर foreign trips, flexing expensive stuff on social media। र मान्छेहरूले नोटिस गर्यो कि नेपालको पोलिटिसियनहरूको स्यालेरीले त यस्तो खालको लाइफ अफोर्ड गर्न सकिँदैन। र अभियसली नर्मल सिटिजनहरूले चाहिँ रेगुलर काम गरेर हार्डवर्क गरेको कमाइबाट गभर्मेन्टलाई ट्याक्स तिरेको पैसाहरू पनि करप्टेड पोलिटिसियनहरूले यसरी मिसयुज गराएको छ भनेर श्रृङ्खला खतिवडा र अरू पोलिटिसियनको चिल्ड्रेनहरूले पनि पब्लिकबाट म्यासिभ अनलाइन हेट फेस गर्नु परेको थियो। र अभियसली यो नेपो किड्स ट्रेन्ड पनि one of the biggest motivations थियो यो लास्ट कपल अफ डेजमा भएको जेनजी प्रोटेस्टमा। अनि अभियसली तपाईँहरू धेरैलाई अलरेडी थाहा भइ नै सकेको होला, हिजो मात्र जेनजी प्रोटेस्टले नेपालमा रेभोल्युसन आयो यार। अभियसली अब नेपालमा बच्चा बच्चालाई थाहा छ कस्तो करप्सन हुन्छ भनेर नेपालमा, होइन? सो करप्सनको अगेन्स्ट हिजो हामी सबैको जित भएको हो क्या। तर अभियसली त्यो जित, त्यो भिक्टरीको लागि ठुलो सेक्रिफाइस भयो। 20 जना जति मान्छेहरूको, इन्क्लुडिङ यङ स्टुडेन्ट्स होइन, फिमेलहरूको डेथ भयो होइन। म्यान यार, they were the real heroes भनौँ न। So may their souls rest in peace. And we back to topic. So अहिले श्रृङ्खला खतिवडाको पहिलाको भिडियोहरू जुनमा चाहिँ करप्सनको बारेमा कुरा गरेको, त्यस्तो क्लिपहरू अहिले सोसियल मिडियामा धेरै सर्कुलेट भएको छ क्या। सो अब चाहिँ त्यो भिडियो हेरौँ है त।
The first thing that I would do was change the corrupted bureaucratic system. The second would be empower the youth, and the third would be believe in ourselves, because yes, we can.
तर यार, मैले यो पनि सुनेको थिएँ कि मिस नेपाल पनि करप्टेड छ भनेर क्या। पावरफुल पोलिटिसियनहरू, पावरफुल मान्छेहरूले कन्ट्रोल गर्छ, मनिपुलेट गर्छ भन्ने सुनेको थिएँ। सो अब अहिले आएर श्रृङ्खला खतिवडाले त्यो मिस नेपाल जित्नुमा उनको ड्याडको हात थियो होला नि यार, इन्फ्लुएन्स थियो होला नि जस्तो फिल हुने क्या अहिले। The most happiest person now Sisan Baniya. Speaking of Sisan Baniya and Miss Nepal, Sisan बानियाले पनि करप्सनको अगेन्स्ट बोल्दाखेरि यो कुरा पनि निकालेको रहेछ क्या। "I was never part of the Miss Nepal gimmicks. म त नेपाललाई दामी रिप्रेजेन्ट गर्न जोसमा छिरेको हो। Did two videos, both own. Nepal got US$50,000 to help the poor. I hope the funds were well utilize" भनेको छ क्या। अर्को एउटा पोस्ट पनि भेटाएँ मैले चाहिँ सिसन बानिया के, which is going pretty viral क्या अहिले, "Hey, at least my dad was never corrupt." तर I don't think यो पोस्ट श्रृङ्खला खतिवडालाई डाइरेक्ट गरेर होइन, श्रृङ्खला खतिवडालाई त्यो इन्डाइरेक्टली भने जस्तो त्यो त्यस्तो होइन जस्तो लाग्यो मलाई चाहिँ। अनि अपेरेन्टली श्रृङ्खला खतिवडाले मल्टिपल ओकेजन्समा यो करप्सनको अगेन्स्ट बोलेको थियो रहेछ पहिला चाहिँ है। अब अहिले चाहिँ करप्सनको अगेन्स्ट यत्रो ठुलो फाइट, यत्रो ठुलो प्रोटेस्ट हुँदा चाहिँ फेरि केही भनेको छैन जस्तो लाग्यो है। अब स्टोरी न केही हुन्छ नि, मैले केही पोस्ट यताउता देखाएको छैन।
First thing you do as the Prime Minister?
Corruption हटाउने।
सो सिसन बानियाको त्यो फर्स्ट पोस्ट जुनमा चाहिँ मिस नेपाल र US$50,000 को बारेमा कुरा गरेको थियो, मान्छेहरूले स्पेसिफिकली यो कुरालाई लिएर चाहिँ श्रृङ्खला खतिवडाबाट एन्सर डिमान्ड गरिरहेको छ। सो मान्छेहरूले भनेको चाहिँ त्यो पैसा कहाँ गयो यताउता होइन। अनि श्रृङ्खला खतिवडाको ड्याडको स्यालेरी रे है यो चाहिँ। अब यो लजिट हो कि होइन भनेर थाहा त छैन, तर अब नेपालको पोलिटिसियनहरूको स्यालेरी सर्च गर्ने हो भने गुगलमै त्यस्तै 60-70 हजार त्यस्तै त्यस्तैमा छ क्या, त्यस्तै त्यस्तै रेन्जमा छ क्या। यो चाहिँ फेरि हार्वर्ड भन्ने एउटा युएसको कलेज रहेछ, one of the most expensive college रहेछ। सो अभियसली यार, मन्थली 76,000को स्यालेरीले यत्रो 2-3 करोडको कलेज कहाँ अफोर्ड गर्न सक्छ भने।
हाम्रो सानो घर छ हुन्छ नि, अनि रुमहरू जम्मा तिनवटा रुम थियो इन्क्लुड।
सो हिजोको प्रोटेस्टमा चाहिँ फेरि मान्छेहरूले श्रृङ्खला खतिवडाको घर पनि जलायो अरे। अनि obviously this house doesn't seem small at all है। डिस्ट्रोइड हो यार, तिनवटा गाडी अझ। चाहिँ मान्छेहरूले भन्दा छ, "The one who fooled every Nepali with her pretty face, sweet talks and fake promises." अनि people are even calling Shrinkhala Khatiwada Lady Prachanda है, Lady Prachanda. Not even single story about this corruption, about the innocent soul who lost their life, so called Miss Nepal 1 million followers भएको के काम रे? Actually Shrinkhala Khatiwada, she is one of the most followed public figures नै भनौँ होइन नेपालको। तर अहिले चाहिँ फेरि she has lost more than 1 lakh followers. So obviously, as you guys can see, अहिले उनको 9 लाख जति फलोवर्स रहेछ। ले चाहिँ मान्छेहरूले चाहिँ के भनेको छ है यसको बारेमा?
It's time for some of these Nepo babies to face the consequences of their parents' actions and also their inaction and not showing any support towards what's happening right now.
मलाई चाहिँ लाग्छ प्यारेन्ट्सहरूको गल्तीले अब छोराछोरीहरूले किन भोग्ने टाइपको लाग्छ होइन। तर अब केही नगर्नु होइन, केही नभन्नु हुन्छ नि, अलिकति त्यो अगेन्स्ट, करप्सनको अगेन्स्ट नबोल्नु होइन। प्यारेन्ट्स रङ छ भने त स्ट्यान्डअप गर्नु पऱ्यो नि, आवाज उठाउनु पऱ्यो नि टाइपको होइन।
She is my college friend. ऊ आर्किटेक्चर डिपार्टमेन्टको, म सिभिल डिपार्टमेन्टको। कन्ट्याक्टलेस भएको त धेरै भइसक्यो, तर हामी सबैको होप हो थियो क्या श्रृङ्खला भनेको चाहिँ। मैले पनि एकदम माया रेस्पेक्ट गर्ने मान्छे हो होइन। राम्री त हो नै, तर यति धेरै स्मार्ट, इन्टेलिजेन्ट।
राम्री साम्रीको कुरा के भने।
यत्रो सोसियल मिडिया आउटरेज भयो, यत्रो भोलि प्रोटेस्ट भइरहेको छ and Shrinkhala Khatiwada still has 1 million followers. Glam Bieber still has 86K point something followers.
Not anymore होइन। एनिवे म्यान, फेरि एकचोटि rest in peace to those people who lost their lives during the protest होइन। म त मा यस्तो सक्ड थिएँ हुन्छ नि, यस्तो मतलब कस्तो भने त्यस्तो एङ्ग्री र त्यस्तो स्याड हुन्छ नि, एकैचोटि कहिले पनि भएको थिएन होला क्या, हुन्छ नि। फर्स्टमा त लमा एकजनाको डेथ भयो भनेर न्युज सुन्यो होइन, फेरि अनि 14-15 भन्छ, फेरि 20 जना भन्छ, लमा डेभस्टेटिङ न्युज थियो यार। साइको भएको थियो म त एकछिन त होइन, हुन्छ नि। It was heart breaking क्या, अति दुःख लागेको थियो होइन। So that was it for today, guys. You watching For channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.